चुनावी तालमेलका लागि संयन्त्र बनाउने सत्तारूढ गठबन्धनको निर्णय। महानगरपालिकाको तालमेलबारे केन्द्रबाट निर्णय गर्ने सहमति। नेपाली कंग्रेस गठबन्धन गरेरै अघि बढ्ने पक्षमा रहेको प्रधानमन्त्रीको भनाई, आफ्नो पार्टी विपक्षमा नरहेको टिप्पणी। प्रधानमन्त्री देउबाको भारत भ्रमणका लागि दिल्लीस्थित राजदूतावासद्वारा तयारी तीव्र। देउबा धार्मिक कार्यक्रममा पनि सहभागी हुने। अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न गठबन्धनमा छलफल भइरहेको माओवादी अध्यक्ष दाहालको भनाई, अर्थतन्त्रलाई दुर्घटनातिर जान नदिनु सबैको दायित्व भएको जिकिर। मन्त्री परिषद बैठकद्वारा प्रधानमन्त्री देउबाको भारत भ्रमण अनुमोदन, 3 डीआईजीलाई एआईजीमा बढुवा गर्ने निर्णय। एलपी ग्यास व्यवसायीले विक्रेतालाई आजबाट बिक्री रोके, कमिसन कटौती गरिएकोमा विरोध। पर्सामा दुईवटा मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु, 3 जना घाइते। व्याकुल माइलाले आफ्नो पुर्ख्यौली घर जग्गा सरकारलाई हस्तान्तरण गर्ने, पुर्ख्यौली जग्गालाई सङ्ग्रहालय र पर्यटन क्षेत्रको रूपमा विकास गर्ने उद्देश्य। सप्तरीमा म्यादी प्रहरीमा लगाइदिने भन्दै रकम ठगी गरेको आरोपमा एक युवक पक्राउ। पक्राउ पर्नेमा 23 वर्षीय अरविन्द कुमार मण्डल। भोजपुरको टेम्के मैयोङ गाउँपालिकाका 6वटा विद्यालयलाई शैक्षिक सामग्री वितरण। पूर्व महानिरीक्षक दुर्ज कुमार राईको पहलमा कपडा पनि बाँडिएको जानकारी। रामेछापको लेखु तामाकोसे गाउँपालिकाका अध्यक्षसहित 27 जना विरुद्ध अख्तियारको मुद्दा दर्ता। उपभोक्ता समितिलाई समेत तानियो 4 करोड 21 लाख बढी बिगो दाबी। 35 मिटर घटाएर तोकियो फेवातालको मापदण्ड। मापदण्ड कति हुने भन्ने दशकौंदेखिको विवाद अर्को चरणमा प्रवेश। तेजाब र यौन हिंसा विरुद्ध अध्यादेश ल्याउने सरकारको निर्णय। सिफारिस गरेपछि राष्ट्रपतिबाट अध्यादेश जारी हुने। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से दोहोरो अङ्कले घट्यो, 2 अर्ब पनि पुगेन कारोबार रकम। सैना महिनामा बनियो नमुना बस्ती, आर्थिक रूपमा विपन्न परिवारलाई घर हस्तान्तरण। धोबी खोलामा फोहोरमाथि नवजात शिशुको शव भेटियो। रातो पछ्यौराले छोपिएको अवस्थामा फोहोरको डङ्गुरमाथि शिशुको शव फेला। 5 दिनको अवधिमा महोत्तरीमा स्रोत नखुलेको 63 लाख रुपैयाँ सहित 3 जना पक्राउ। गैँडाकोटमा भारतीय ट्रकको ठक्करबाट एक साइकल यात्रीको मृत्यु। पहिचान नखुलेका 52 वर्षीय यात्रीको उपचारको क्रममा निधन। नयाँ वर्षको अवसर पारेर वैशाख 3 गते दरबार मार्ग महोत्सव हुने। दरबार मार्ग विकास बोर्ड र रेवानको आयोजनामा महोत्सव गरिने जानकारी। मेलन्चीमा थप क्षति नहोस् भनेर खानेपानी मन्त्री चौधरीले गरे क्षमा पूजा। सरकारद्वारा चैत मसान्तसम्ममा मेलन्चीको पानी काठमाडौँ लैजाने लक्ष्य। एआइजीका लागि भएको बढुवा सिफारिसमा सन्तुष्ट डीआइजीहरूद्वारा सर्वोच्चमा रिट दर्ता। बढुवा सम्बन्धी निर्णय कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश माग। वीरगञ्जमा 1 करोड बढीको मालसामान बोकेको ट्रक प्रहरीको नियन्त्रणमा, भन्सार छलेको आरोप। जनकपुरधाममा बसले मोटरसाइकललाई ठक्कर दिँदा एक युवकको घटनास्थलमै मृत्यु। मृत्यु हुनेमा महेन्द्रनगरका 35 वर्षीय मनोज लामी छाने। म्याग्दीको बेनीमा पार्किङ गरिएका दुई सवारी साधनमा आगजनी। भ्यान र ट्याक्सीमा अज्ञात व्यक्तिद्वारा आगजनी गरिएको भनाई। गोर्खापत्र संस्थानको महाप्रबन्धकमा लाल ऐरी नियुक्त। मन्त्री परिषदको बैठकद्वारा प्रेस युनियनमा आबद्ध ऐरीलाई महाप्रबन्धकमा नियुक्त गर्ने निर्णय। श्रमिकको स्वास्थ्य परीक्षण व्यवस्थित बनाउने श्रम मन्त्रीको प्रतिबद्धता। विदेशमा रहेका नेपाली श्रमिकको स्वास्थ्य र सुरक्षाप्रति सरकार गम्भीर रहेको भनाई। उच्च अदालतका 87 जना न्यायाधीश सरुवाका लागि सिफारिस। न्याय परिषदको बैठकद्वारा सरुवा सिफारिसको निर्णय। क्रेनले ठक्कर दिँदा सर्लाहीमा विद्यालय हिँडेकी छात्राको ज्यान गयो। मृत्यु हुनेमा 17 वर्षीय छात्रा सुमित्रा परियार।
4 जिल्लाका प्रमुख जिल्ला अधिकारी सीडीओहरूको सरुवा, सरकारद्वारा कर्मचारीको सरुवा बढुवालाई तीव्रता। सडक बोर्ड नेपालद्वारा कार्यकारी निर्देशकका लागि दरखास्त आह्वान, 10 वर्षको अनुभव र 60 वर्ष उमेर ननागेकाले आवेदन दिन सक्ने। नेपाली सेनामा ठूलो संख्यामा जागिरको अवसर खुलियो, 4000 पदमा दरखास्त आह्वान, कक्षा 8 उत्तीर्णले पनि आवेदन दिन सक्ने। एएफसी कप छनौट 2022 को प्लेअफ खेल्न श्रीलङ्काको ब्लू स्टार क्लबको टोली काठमाडौँमा मच्छिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्ने। बक्यौदा रकम नबुझाउने 3 क्यासिनो बन्द गराउन पर्यटन मन्त्रीको आदेश, कम्पनीको इजाजत पत्र अनुमति पत्र रद्द। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको 5औं संस्करण काठमाडौँमा सुरु। महोत्सव राष्ट्रिय सभागृह र पर्यटन बोर्डको हलमा चैत 21 गतेसम्म चल्ने। फिफा विश्वकप फुटबलमा प्रयोग हुने बल सार्वजनिक, एडिडास कम्पनीले बनाएका बलको नाम अल रिहला राखियो। Nepal Association of Tour and Travel Agents नाटाको नयाँ नेतृत्व चयनका लागि निर्वाचन, लोकतान्त्रिक र वामपन्थीका प्यानल प्रतिस्पर्धामा। युक्रेन युद्धको वास्तविक अवस्था पुटिनलाई थाहै नभएको अमेरिकी गुप्तचर निकायको दावी, पुटिन र सैनिक नेतृत्वबीच तनावको अवस्था। युक्रेनी सेनाले आत्मसमर्पण गरेपछि मारियोपोलमा गोलाबारी अन्त्य हुने रुसको भनाई, नागरिकहरूलाई हटाउने योजना विचार गर्न पुटिन सहमत। अमेरिकी राष्ट्रपति बाइडेन र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच टेलिफोन वार्ता, 500 मिलियन सहयोग गर्ने अमेरिकाको प्रतिबद्धता। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको घरमा तोडफोडको आरोपमा 8 जना पक्राउ, यो मामिलामा अन्य व्यक्तिको पनि गिरफ्तारी हुन सक्ने जानकारी। रुसी विदेश मन्त्री सर्गेई 2 दिने भ्रमणका लागि भारतमा, पेट्रोलियम पदार्थको आयात सस्तो मूल्यमा गर्ने विषयमा छलफल हुने। विश्व ब्याङ्कद्वारा अफगानिस्तानमा 72 अर्ब नेपाली रुपैयाँ बराबरका 4वटा परियोजना रोका, छात्राहरूलाई विद्यालयमा फर्किनबाट रोकेपछि रोक्काको निर्णय। अमेरिका र रुसका दुई अन्तरिक्ष यात्रीहरू आईएसएसबाट पृथ्वीमा फर्किए, दुर्लभ सङ्केतका रूपमा दुई देशका यात्री काजाखस्तानमा अवतरण। रुस युक्रेन युद्ध लम्बिँदै गए अमेरिकी डलर कमजोर बन्न सक्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको दावी। ऊर्जामाथिको पहुँचमा कठिनाई हुँदा विश्वको कुल जनसङ्ख्याको ठूलो हिस्सा गरिबीमा धकेलिन सक्ने युएईका ऊर्जा मन्त्री सुहाइल अल माजरोबीको चेतावनी। आइपिएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरको पहिलो जित, कोलकाता नाइट राइडर्स 3 विकेटले पराजय। अमेरिका विश्वकपका लागि छनौट, कोस्टारिकासँग 2-0 गोलन्तरले पराजित, पराजित हुनका बावजुद पनि छनौट हुन सफल। मेक्सिकोद्वारा विश्वकप यात्रा तय, एल साल्भाडोर 2-0 गोलले पराजित। महिला च्याम्पियनसिप लिग क्वार्टर फाइनलमा रियललाई हराउँदै बार्सिलोना सेमिफाइनलमा प्रवेश, खेल हेर्न 91,553 दर्शक रङ्गशालामा। नेपालले त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा पीएनजीलाई 37 रनले हरायो, एक खेल अघि नै फाइनलमा स्थान बनाउन नेपाल सफल।